वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवाद श्रृङ्खलामा स्वागत छ। आज हामी बैंक तथा वित्तीय संस्थाका बारेमा कुराकानी गर्छौँ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलता, खराब कर्जा लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक, नागरिक लगानी कोषको पनि उहाँ पूर्व कार्यकारी निर्देशक नै हुनुहुन्छ। यति बेला बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालको कोषाध्यक्ष पनि हुनुहुन्छ रमन नेपाल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? अब अहिले चाहिँ समग्र अर्थतन्त्रको बाह्य क्षेत्रको तथ्याङ्क राष्ट्र ब्याङ्कको हेऱ्यो भने सब ठिकठाक जस्तो, आन्तरिक अर्थतन्त्र उद्योग व्यवसाय भनिरहेछन्। 2-3 वर्षदेखि हामी औद्योगिक क्षमता घटाउनु पर्यो भनिराखेका छन्। बैंक तथा वित्तीय संस्थामा चाहिँ तरलता खातको खात लागेर बसिराखेको छ। तपाईँले गर्ने भन्नुहुन्छ आजको दिनमा 11-12 खर्बभन्दा धेरै छ। यो अवस्था कसरी आयो, यसलाई कसरी हेरिरहनु भएको छ?
अब यसो हो, उद्योग व्यवसायीहरूले तरलता बढी हुनु भनेको उद्योगी व्यवसायीहरूले कर्जाको माग नगर्नु। कर्जाको माग किन भएन भन्ने सरसर्ती हेर्दाखेरि बजारमा एग्रिगेट डिमान्डको चाहिँ अथवा समग्र मागको चाहिँ अलिकति कमी आएको छ, एउटा कुरो। दोस्रो कुरो, आयातित वस्तुहरूले चाहिँ धेरै कुराहरूलाई चाहिँ एकदम यो स्वदेशी वस्तुहरूलाई प्रतिस्थापन गरिरहेछ। आयातित वस्तुहरू चाहिँ सस्तो भयो, कम्पेरिटिभली सस्तो, क्वालिटी राम्रो आदि इत्यादि भनेर चाहिँ आयातित वस्तुहरूमा आकर्षण बढी भयो। र पहिलेदेखि नै पनि हाम्रो अर्थतन्त्र कस्तो उसमा गयो भनेदेखि, ट्रेनमा गयो भनेदेखि धेरैभन्दा धेरै आयात गरेर धेरैभन्दा धेरै राजस्व सङ्कलन गर्नेतिर, उत्पादन बढाएर त्यसबाट देश विकास गर्ने अथवा त्यसबाट चाहिँ रोजगारी सिर्जना गर्ने अथवा उ गर्ने भन्दा पनि, त्यसबाट आर्थिक वृद्धि गर्ने भन्दा पनि कसरी हुन्छ राजस्वलाई चाहिँ फोकस गरेर ट्याक्स बढी कसरी उठाउने अथवा यो आयात बढी गरेर चाहिँ भन्सार राजस्व कसरी बढाउने भन्ने किसिमको त्यो ट्रेन नै त्यतातिर सुरुदेखि नै त्यो फलो हुँदै आयो।
हो, राजस्व कसरी बढी उठाउने?
अब त्यसले के भयो भन्दाखेरि स्वदेशी उत्पादन भन्दा पनि विदेशी वस्तुहरूमा, विदेशी उत्पादनहरूमा चाहिँ यो उपभोक्ताहरूको चाहिँ आकर्षण बढ्यो। र अहिलेको समयअनुसार चाहिँ विभिन्न किसिमका चाहिँ अत्याधुनिक चिजहरूले चाहिँ बजारमा एकदम एक्सेसिभ मार्केट लिँदाखेरि यसमा चाहिँ नेपाली प्रोडक्टहरू, नेपाली उत्पादनहरू चाहिँ कम भयो। जस्तो एउटै उदाहरण हामीले लिन सक्छौँ, मोबाइल भयो, कम्प्युटर भयो, यी विभिन्न किसिमका सवारी साधनहरू भए, टिभी भए आदि इत्यादि यावत कुराहरू चाहिँ हामीले आयातै गर्नुपर्छ। कुनै पनि कुराहरू चाहिँ स्वदेशमा उत्पादन भएर स्वदेशी उत्पादन खपत गर्ने अवस्था छैन। यसले गर्दाखेरि के भयो भने स्वदेशी उद्योगहरूले चाहिँ कर्जाको माग नगर्ने अथवा यो बजारमा एग्रिगेट डिमान्ड चाहिँ कम भइसकेपछि वस्तुहरूको चाहिँ र वस्तु र सेवाहरूको चाहिँ मागहरू कम हुने, अलिअलि भएका सेक्टरहरू, सेवामूलक सेक्टरहरूमा चाहिँ अलिअलि भएको मागहरू पनि र त्यहाँ प्रयोग हुने कुराहरू पनि आयातित वस्तुहरू नै हुने भए। यी कारणहरूले गर्दाखेरि चाहिँ के भयो भने स्वदेशमा चाहिँ उत्पादन वृद्धि नभइकन अथवा उत्पादनमूलक सेक्टरहरू अथवा स्वदेशको रियल सेक्टरहरूमा चाहिँ कर्जाको डिमान्ड नभइसकेपछि तरलता त यथावत रहने भयो।
हो,
एउटा कारण त्यो भयो भने योभन्दा केही समय अगाडि तरलताको एकदम हाहाकार थियो, 14-15% सम्मको चाहिँ कर्जामा ब्याजहरू थियो, पुगेको थियो।
ब्याज दर पुगेको थियो, हो,
डिपोजिटको लागि एकदम ब्याङ्कहरू बिचमा कम्पिटिसन हुन्थ्यो धेरै नै अस्वस्थ।
त्यो पनि अस्वस्थ
अनि बिस्तारै बिस्तारै के भयो भने एकदमै त्यति बेलादेखि चाहिँ अर्थतन्त्रलाई चाहिँ अलिकति सङ्कुचित उसमा चाहिँ लाने हिसाबले चाहिँ पोलिसीहरू आए, मौद्रिक नीतिहरू।
भनेको मौद्रिक नीति
अब त्यो सङ्कुचन गर्दाखेरि हुँदै हुँदै के भयो भनेदेखि सबै धेरैतिर सङ्कुचन भयो। अब यहाँ लिक्विडिटी एक्सेस भयो। यो हिसाबले गर्दाखेरि चाहिँ अब यसो हामीले बुझेअनुसार, ब्याङ्कले बुझेअनुसार चाहिँ उद्योगी व्यवसायीहरूले अब नयाँ उद्योग व्यवसाय जब खोल्नलाई चाहिँ अग्रसर हुन्छन्, ठुल्ठुला प्रोजेक्टहरू ल्याउन चाहिँ सरकारले सहयोग पुर्याउँछ, त्यसपछि यो तरलता भनेको 11-12 खर्बको तरलता भनेको ठुलो तरलता देख्दैनौँ हामी चाहिँ। तर
भनेको चाँडै नै देशमा लगानी मैत्री वातावरण बन्यो भनेदेखि यो चाँडै नै प्रभाव हुन्छ।
होपफुली मैले चाहिँ के विचार गरेको छु भने यो बजेट पश्चात र यो अहिले आएका नयाँ विभिन्न किसिमका पोलिसीहरूले गर्दाखेरि यो समस्याको केही हदसम्म समाधान चाहिँ आउँछ कि भन्ने लाग्छ र फेरि पुनः अर्थतन्त्रले चाहिँ एक किसिमको
गति लिन्छ।
गति लिन्छ भन्नेमा चाहिँ विश्वास छ। जसरी हामी कोभिड पछि चाहिँ यसरी के अरे अर्थतन्त्र रिभाइभ भएको थियो, त्यही किसिमले जाला कि भन्ने आशामा छौँ।
हो।
अब आशा गरौँ।
अब यो ब्याङ्क तथा वित्तीय संस्थाको यति बेला त कर्जा लगानी नभए मात्रै होइन, भएको कर्जा लगानी पनि उठ्नलाई समस्या जस्तो देखिन्छ। किनकि आजको दिनमा वाणिज्यिक ब्याङ्कहरूको औसत खराब कर्जाको तथ्याङ्क हेर्ने हो भने 5% भन्दा बढी, 5.34 जस्तो लाग्छ, केही दिन अघि तपाईँहरूले भन्नुभएको थियो। भनेको यो चाहिँ ब्याङ्कहरूका लागि कतिको टाउको दुखाइको विषय हो।
सबभन्दा बढी टाउको दुखाइको विषय नै हो, किनभने कर्जा लगानी गर्यो त्यसबाट चाहिँ कर्जाको सामा पनि फिर्ता आउँछ, त्यसले ब्याज पनि लिएर आउँछ भन्ने हिसाबले ब्याङ्कहरूले लगानी गर्ने हो। अब यहाँ त के भयो भने हाम्रा कर्जाहरू धेरै जसो धितोमुखी कर्जाहरू अनि त्यो उद्योग व्यवसायहरूमा गएको कर्जाहरूभन्दा पनि हामी विशेष गरी यो डाइरेक्ट लेन्डिङ मार्फत अथवा ब्याङ्कको आफ्नै स्वयं यो ऊ अनुसार इनिसिएसन अथवा आफ्नो पहल अनुसार चाहिँ हामी केमा गयौँ भनेदेखि यो मझौला र साना कर्जाहरूमा चाहिँ बढी फोकस भयौँ। त्यसले के भयो भनेदेखि मझौला र साना कर्जाहरूमा गएको जुन कर्जाहरू छ त्यो कर्जाहरूको जति मोनिटरिङ हुनुपर्ने त्यो भएन, खालि धितो बेस कर्जाहरू बढी गए। अब धितो रियलाइज किन हुँदैन भने अथवा धितो अहिले धितो सकार गर्ने अथवा धितोबाट चाहिँ बेचेर चाहिँ कर्जा तिर्ने आदि इत्यादि जुन पहिलेको परम्परा थियो त्यो किन हुँदैन भने अहिले रियल इस्टेट सेक्टर र अन्य जो यो घर जग्गा आदि इत्यादिको चाहिँ जुन वा छ एकदम मन्दै आएको छ, त्यसले गर्दाखेरि नै के भयो भने एनपिएलहरू बढ्ने भयो। यदि प्रोजेक्ट बेस कर्जा र त्यसको क्यास फ्लो हेरेर गएका कर्जाहरू अत्यधिक हुन्थ्यो भने त्यसमा त्यति समस्या हुँदैन थियो, क्यास फ्लो हेरिन्थ्यो, यसले चाहिँ यो समयमा चाहिँ कर्जा तिर्छ तिर्दैन भन्ने कुराहरू एनालाइसिस गरिन्थ्यो र के हुन्थ्यो भने त्यो उद्योग व्यवसायको रेगुलर मोनिटरिङ गरिन्थ्यो। अब यहाँ त कतिपय मान्छे, सबैलाई नभनौँ, कतिपय ब्याङ्कहरूको त के भयो भनेदेखि कर्जा दिएको छ, धितो छँदैछ, किन धितोको रियलाइजेसन चाहिँ कस्तो छ भनेदेखि एउटा उदाहरणकै रूपमा लिने हो भने यदि कसैले 5 करोडको कर्जा लिन्छ भने उसको लागि करिब करिब झन्डै 15-20 करोडको सम्पत्ति चाहिन्छ यदि धितो बेस भयो भने।
लिन्छ भने हो।
किनभने जति धितोको मूल्याङ्कन हुन्छ त्यसको आधी जति डिस्ट्रेस भ्यालु आउँछ र ब्याङ्कहरूले कर्जा दिने भनेको त्यसको आधीमा कर्जा दिने हो, होइन?
हो।
त्यसले गर्दाखेरि के हुन्थ्यो भने धितो पक्का छँदैछ, धितो भएपछि त उठिहाल्छ कर्जा भन्ने भयो। अब यहाँ त के भयो भने जो ऋणी हो उसले आफ्नो व्यवसाय पनि राम्रोसँग चलाएन अथवा उसले त्यो कर्जा लगेर चाहिँ अन्यत्र प्रयोग गर्यो। अन्यत्र भन्नाले जस्तो धेरै जस्तो देखिएको साना कर्जाहरूमा चाहिँ जस्तो नेपालमा चाहिँ यो वैदेशिक रोजगारमा जाने, विदेश जाने, पढ्न जाने, यी कुराहरूमा चाहिँ विभिन्न किसिमले चाहिँ कर्जाहरू इन्डाइरेक्टली गयो। त्यसले के भयो भनेदेखि उताबाट पैसा पनि आएन, यता धितो रियलाइज पनि भएन अथवा धितो बिक्री पनि भएन। अनि त्यसले गर्दाखेरि त्यस्ता कर्जाहरूमा चाहिँ अलि बढी समस्याहरू आएको छ। अब कृषि क्षेत्रमा गएका कर्जाहरूमा पनि समस्या आएको छ, किनभने रियल कृषि सेक्टरमा कर्जा गएन र यो कतिपय कुराहरू सरकारले दिने कृषि क्षेत्रको अनुदानहरू पनि अधिकांश चाहिँ दुरुपयोगै भयो भन्ने कुराहरू चाहिँ हामी विभिन्न माध्यमहरूबाट थाहा पाउँछौँ, होइन? त्यसरी दुरुपयोग भइसकेपछि रियल किसानले चाहिँ त्यो सुविधाहरू नपाउने, रियल कृषि सेक्टरमा चाहिँ कर्जा नजाने, अन्य कृषि सेक्टरमा गएको कर्जाहरू चाहिँ अन्यत्र डाइभर्ट हुने भएपछि त अलिकति समस्या आउने नै भयो। मेन समस्या चाहिँ यो साना कर्जा र यो मझौला कर्जाहरूमा र यस राष्ट्र ब्याङ्कबाट निर्देशित कर्जाहरू भन्छौँ हामी, करिब 45% कर्जा चाहिँ निर्देशित कर्जाहरू पनि छन्, त्यस्ता कर्जाहरूमा चाहिँ अलिकति बढी समस्या छ।
हो। आजको दिनमा अब यो खराब कर्जा बढेको विषय त एउटा भयो, यो गैर ब्याङ्किङ सम्पत्तिको विषय पनि होइन, यसको व्यवस्थापन गर्न छुट्टै कम्पनी खोल्ने भन्ने चर्चा पनि चलेको थियो। यो गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन एज अ ब्याङ्कर्स कतिको टाउको दुखाइको विषय बनेको छ? सरकारले, राष्ट्र ब्याङ्कले गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनलाई छुट्टै कम्पनी खडा गर्ने भन्ने विषयमा तपाईँहरूको दृष्टिकोण, धारणा के हो?
अब खास चाहिँ के हो भनेदेखि गैर ब्याङ्क सम्पत्ति जब धितो लिलामहरू गर्दाखेरि कसैले सकार गरेन भने ब्याङ्कहरूले आफूले आफ्नो नाममा सकार गरेर लिने हो।
सरकार गरेर लिने।
अब यसमा के हुन्छ भनेदेखि ब्याङ्कहरूले यो पछि लिलाम गर्दै बिक्री गर्दै गर्नुपर्छ। बिक्री नभइसकेपछि त के छ, उसको नन ब्याङ्क एसेट चाहिँ बढेर रहने भयो, त्यसमा धेरै नै।
अब यसलाई चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी अथवा त्यो किसिमको कम्पनीहरू आयो भने उसले के गर्छ भने उसको आफ्नो विभिन्न मोडालिटी हुन्छ होइन, विभिन्न ठाउँ अनुसार विभिन्न देश अनुसार चाहिँ हामीले यसो हेर्ने हो भने कसैले केही समयको लागि त्यस्ता कम्पनीहरू ल्याउने अनि त्यो समस्या समाधान भएपछि बन्द गर्ने सनसेट मोडालिटी भन्छ त्यसलाई होइन, त्यो किसिमका कम्पनीहरू ल्याइन्छ भने कसैको चाहिँ रेगुलर चलिरहने, जस्तो भारतमा जति पनि त्यस्ता कम्पनीहरू छन् उनीहरूको चाहिँ रेगुलर ती कम्पनीहरू चाहिँ जीवित रहन्छन्, उनीहरूले यस्ता यो एसेट म्यानेजमेन्ट पनि गर्छन् र अन्य कुराहरू जस्तो उद्योग व्यवसाय चलेन तिनीहरूलाई चाहिँ कसरी हुन्छ, लिजमा दिने कि अर्को ऋणी खोज्ने अथवा अर्को लगानीकर्ता खोज्ने कि के गर्ने, त्यो सबै कामहरू चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीले त्यो लिएर चाहिँ उसले त्यसलाई चाहिँ रिभाइभ गर्छ, सकार्छ र फेरि त्यसलाई सञ्चालन पनि गर्छ कि।
हो हो सकार छ।
जस्तो हामीले म कहिलेकाहीँ यसो हेर्छु धेरै उद्योगहरू चाहिँ हाम्रा त्यत्तिकै बन्द भएर बसिया पनि हुन्छन् नि, कमसेकम त्यो उद्योगमा चाहिँ त्यहाँको पाट पूर्जाहरू, त्यहाँको जग्गा जमिनहरू ती आदि इत्यादि सबै हेर्ने हो भने पुरा खण्डहर जस्तो भएको हुन्छ।
हो रहेका पाट पूर्जाहरू, सामानहरू।
यदि रिभाइभ गर्न मिल्ने हो भने ब्याङ्कले नन ब्याङ्क एसेटको रूपमा त लियो, अब ब्याङ्कले त्यसलाई लिजमा दिन पनि पाउँदैन, अथवा भोलि गएर चाहिँ रिभाइभ गरेर चाहिँ अर्कोलाई उ गरौँ भने त्यो हस्तान्तरण गर्ने मेकानिजम पनि छैन। तर एसेट म्यानेजमेन्ट कम्पनीहरू भयो भने उनीहरूले के गर्छ भने आफ्नो उनीहरूले विभिन्न किसिमका बन्डहरू जारी गर्ने अथवा विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू जारी गरेर उसले के गर्छ भनेदेखि क्लाइन्ट खोज्ने अथवा त्यसलाई चाहिँ लिजमा दिने, के गरी हुन्छ त्यसलाई चाहिँ फेरि त्यसको चाहिँ म्यानेजमेन्ट गरेर त्यसबाट उत्पादन पनि बढाउने अथवा त्यसले चाहिँ फेरि त्यो कर्जाहरूलाई चाहिँ राम्रो पनि बनाउने किसिमले चाहिँ कामहरू गर्न सक्ने हुन्छ र राम्रो भइसकेपछि फेरि त्यही ब्याङ्कलाई फिर्ता पनि गर्न सक्ने अवस्था पनि हुन्छ। त्यो भएको हुनाले एउटा कम्पनी त्यो भइदिए राम्रो हुन्थ्यो भने
त्यो भयो भने ब्याङ्कहरूका लागि पनि आधा टाउको दुखाइ कम हुने रहेछ होइन?
टाउको दुखाइ भन्नाले पनि आफूसँग भएको नन ब्याङ्क एसेटहरू र अलिकति उयोहरू छ भने उसलाई पनि अब केही नेगोसिएसन त गर्नै पर्छ। 100 रुपियाँको चिजलाई कहिलेकाहीँ 80 रुपियाँमा दिनुपर्ने हुन सक्ला अथवा केही नेगोसिएसन त गर्नु पर्ला, र पनि ब्याङ्कहरूले त्यसमा टाउको दुखाएर बसिरहनु परेन, किन त्यो कम्पनीले गर्छ, लगाइरहनु पर्ने।
हो त्यो पहिले हो एउटा जनशक्ति त्यसमा लगाइरहनु पर्ने बाध्यता हुँदैन।
र फेरि के हो भने ब्याङ्कको स्वेच्छाले जाने हो, त्यहाँ सबै नन ब्याङ्क एसेट जति म पठाउँछु भनेर ब्याङ्कले नपठाउनु पनि सक्छ,
पठाउँछु ब्याङ्कको आफूले बेच्न सकेको, आफूले सकार्न सकेको विषय भइहाल्यो,
त्यो त आफूले गरिहाल्छ, भइरहेका ऐन कानुनको प्रावधान अनुसार उसले गरिहाल्छ। र अब नसक्ने भयो अथवा यसले चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीले चाहिँ गर्छ कि भन्ने किसिमका भयो भने उसँग चाहिँ एक किसिम नेगोसिएसन गरेर उनले त्यसलाई चाहिँ रिभाइभ गराउन सक्छ।
नेगोसिएसन गरेर यो परिपाटीलाई अन्त्य गर्ने सवालमा यो सँगै जोडिएको अर्को यो कर्जामा धितोको विषय कि आजको दिनमा मैले कर्जा लिनु पर्यो भने मेरो चाराना भने जग्गै चाहियो, घरै चाहियो होइन? यो परिपाटी पनि अन्त्य गर्नु पर्यो भनेर लामो समयदेखि चर्चा छलफल बहस भइराखेको छ। यो ठिकै हो, ठिकै बहस भइराखेको छ।
होइन, बहस ठिक हो, हुनुपर्ने पनि त्यो हो। सबै चाहिँ खालि जग्गाको धितो, घरको धितो अथवा यो मात्रै होइन कि हामीले के गर्नुपर्ने भनेदेखि क्यास फ्लोमा आधारित प्रोजेक्टहरू प्रोजेक्ट बेस भएर अथवा उसको अथेन्टिकेट एकदमै भनौँ न, हामी कहाँ त पहिले पहिले त कहिलेकाहीँ हामीले सुनिआएकै कुरो हो, अहिले चाहिँ त्यो छैन।
हो
तीन किसिमका ब्यालेन्स सिट बन्छन् भन्ने कुराहरू पनि सुनिआएको हो होइन पहिले पहिले, अहिले त्यो छैन। र पनि प्राइभेट सेक्टर, प्राइभेट भन्नाले अब कुनै व्यक्तिहरूले चाहिँ चलाएका सानातिना उद्योग व्यवसायहरूको उनीहरूले कसरी गरेका हुन्छन् त्यो बेग्लै कुरा भयो। नभएदेखि ब्यालेन्स सिटमा भएको फिगर्सहरूको आधारमा त्यसलाई चाहिँ इन्सुरेन्स कम्पनीले उसका सम्पत्तिहरू इन्स्योर्ड गरेको डकुमेन्टको आधारमा र उसको क्यास फ्लो कस्तो छ त्यो हेरेर र ऋणीको चाहिँ क्रेडिट हिस्ट्री के छ, पास्ट क्रेडिट हिस्ट्रीहरू के छ अथवा अन्ततिरको चाहिँ कारोबार के छ, ती एनालाइसिस गरेर चाहिँ उसले कर्जा लिएपछि कर्जाको सामा पनि तिर्छ, ब्याज पनि तिर्छ भनेर एउटा एनालाइसिस गरेर त्यसमा बिना धितो कर्जाहरू दिनुपर्छ भन्ने किसिमको बहस चलेको मात्रै होइन, त्यो सुरुवात गर्ने भन्ने कुरो पनि भयो।
हो,
तर अब के हुन्छ भने अन्तिममा गएर हाम्रो कानुनी प्रावधान कस्ता छन् भने भोलि गएर यदि त्यो ऋणी प्रोब्लमेटिक भएर काहीँ केही भएर कानुनी उपचारमा जाने हो भने फलानु ब्याङ्कले अथवा फलानुको कार्यकालमा चाहिँ यसरी यसरी बिना धितो चाहिँ अथवा सुरक्षण बिना नै कर्जा लगानी गरेको हुनाले ऊ चाहिँ दण्डको भागी छ भन्ने किसिमका चाहिँ कानुनी प्रावधानहरूले गर्दाखेरि पनि गाह्रो अवस्था क्या। एउटा
भनेको पछिल्लो घटनाले थप झस्का चाहिँ क्या यो विषयलाई?
फाइनेन्सियल्ली एउटा पाटो ठिक हो, त्यो हामी फाइनेन्सियल एनालाइसिस गरेर अथवा सबै कुरो एनालाइसिस गरेर कर्जा दिनु ठिक हो। तर यहाँ सेक्युरिटी किन चाहियो भन्दाखेरि कानुनी पाटोले गर्दाखेरि भोलि गएर चाहिँ एउटा डर त्रासले गर्दाखेरि त्यो दिन नसक्ने र कतिपय अब हामी नै पनि सुपरभिजनमा जाँदाखेरि यो कुनै एउटा कम्पनीको चाहिँ धितो यति मूल्याङ्कन बराबरको यो धितो रहेको भनेर चाहिँ लेख्दै जाँदाखेरि ए यो धितो त कमजोर रहेछ भनेर हामी कमेन्टहरू लेख्ने पनि गरिन्थ्यो त्यति बेला।
हो,
भनेपछि त्यो कुराहरूले पनि अलिकति भए पनि ब्याङ्कहरूलाई अथवा ऋणीहरूलाई डिस्करेज गरिरहेको छ। यो क्यास फ्लो बेस भएर र यो क्रेडिट हिस्ट्रीको आधारमा चाहिँ कर्जा दिने कुराहरूमा चाहिँ अलिकति एक्जिक्युसनमा आउन चाहिँ अलिक कठिन भएको।
यही विषयलाई सम्बन्धित अब ब्याङ्कले अन्तत प्रयोग गर्ने भनेको निक्षेप नै हो कर्जाको रूपमा, त्यो पैसा भनेको आम नागरिकको पैसा हो। अब यो पछिल्लो समय ब्याजदर तल्लो बिन्दुमा आउँदाखेरि चाहिँ ऋण लिनेलाई त केही राहत भयो होला, तर सबैभन्दा ठुलो मर्कामा परेका छन् निक्षेपकर्ता। केही समय यही मैले एउटा समाचार पढ्दै थिएँ, बुढाबुढी वृद्ध जसले भत्ता अन्य पैसाहरू लगेर ब्याङ्कमा राख्छन् र त्यसको ब्याज आम्दानी गरेर आफ्नो जीविकोपार्जन चलाउँछन्, उनीहरूको अवस्था चाहिँ यो ब्याजदर कर्जाकै ब्याजदर तल, अब निक्षेपको त त्योभन्दा तल आउने भयो, यसले चाहिँ उनीहरूको जीवनमा चाहिँ ठुलो प्रभाव पारेको रहेछ है।
त्यो चाहिँ ठुलो प्रभाव पारेको त्यो त स्वतः नै हुने भइगयो, किनभने 10-12% चाहिँ इन्ट्रेस्ट इन्कम भइरहेको ठाउँमा अहिले 2% 3% इन्ट्रेस्ट इन्कम भनेपछि त उनीहरूको रेगुलर यो खर्च गर्ने रकमहरू नै पनि अभाव हुने स्थितिमा आइसक्यो होइन। यो त्यो मात्रै होइन, तपाईँ दुई तिनवटा कुरा हेर्नुहोस् न। अब सञ्चय कोष, नागरिक लगानी कोष जस्ता संस्थाहरूमा चाहिँ जसले जम्मा गरेका हुन्छन् आफ्नो यो घाँस काटेर चाहिँ जम्मा गरेको पैसाहरूमा केही ब्याज आउँथ्यो र उनीहरूलाई राहत हुन्थ्यो।
हो,
अब अहिले के भयो, मार्केट इन्ट्रेस्ट रेट घटिसकेपछि त ती संस्थाहरूले दिने इन्ट्रेस्ट रेट पनि त घटेर उनीहरूलाई पनि नोक्सान भइरहेछ नि होइन। अब अहिले हेर्ने हो भने त बचतकर्ताको आवाज बोलिदिने को त? अब कर्जाको ब्याजदर बढ्यो भनेदेखि उद्योग वाणिज्य सङ्घ, परिसङ्घ, चेम्बर अफ कमर्स आदि इत्यादिमा चाहिँ उनीहरूको सङ्गठित एउटा संस्थाहरू छ, उनीहरू ब्याजदर सिङ्गल डिजिटमा घटाउनु पर्यो, सिङ्गल डिजिटमा ल्याउनुपर्छ, धर्नु बस्नुहुन्छ, हडताल गर्नुहुन्छ, उहाँहरूले कहाँ कहाँसम्म लबिङ गर्नुहुन्छ।
चेम्बर घटाउनु पर्यो भन्नुहुन्छ, पर्याय धर्नै बस्नुहुन्छ,
बिचरा त्यो के अरे जो डिपोजिटर हुन्छ, जसले आफ्नो पैसा घर जग्गा बेचेर राखेको हुन्छ कि अथवा आफ्नो कुनै भनौँ न सक्रिय जीवनमा चाहिँ कमाएको पैसालाई चाहिँ अलिकति पछि जीवन के भनौँ न जीवनको उत्तरार्धमा चाहिँ सहज होस् भन्ने किसिमले राखेको पैसाहरू बिचरा उनको लागि त बोलिदिने कोही पनि छैन।
हो, सहज होस् भनेर राखे।
यो बोलिदिनुपर्छ कसले भने राष्ट्रले बोलिदिनुपर्छ, किनभने नागरिकको लागि सबैले कसैले नहेरेको ठाउँ हेर्ने भनेको त राष्ट्रले हो।
हो,
र अर्को कुरो यहाँ एउटा विडम्बना के छ भने करिब करिब हामी जहिले पनि भन्छौँ के भनेदेखि 8% मात्रै हाम्रो बचत दर छ, बाँकी 92% त हाम्रो उपभोग भइरहेछ हामीले कमाएकोबाट। जब बचत दर बढ्दैन लगानी केले गर्ने? बचत दर बढाउन त बचतलाई त इन्सेन्टिभ त दिनु पर्यो त। यो कुरो चाहिँ राष्ट्रले त्यताबाट पनि हेरिदिनुपर्छ।
दिगो ब्याङ्किङ विकास, बचतकर्ता, निक्षेप र ऋणी बीचको सम्बन्ध विस्तार र ब्याङ्किङ क्षेत्रको समग्र सुधारका लागि राष्ट्र ब्याङ्क, अब सरकारको बजेट पनि आउँदैछ क्यारे, के सुझाव छ यहाँको?
खास चाहिँ के हो भनेदेखि अब अहिले आएको नयाँ सरकारले पनि विगतका सरकारहरूले यी विभिन्न कुराहरूमा चाहिँ राम्रोसँग गर्न सकेनन्, यो यसमा सुधार गर्नुपर्छ, या चाहिँ करप्सन बढी भयो करप्सन घटाउनुपर्छ, अथवा यो ब्याङ्क वित्तीय संस्थाहरूले पनि कतिपय ऋणीहरूलाई अथवा डिपोजिटरहरूलाई चाहिँ अलिकति अन्याय गरेका छन् भन्ने किसिमले चाहिँ यी विभिन्न किसिमका चाहिँ कुराहरू चाहिँ लिएर इस्यु उनीहरूको यी कुराहरूमा सुधार गर्छौँ भनेर जुन उनीहरूले 100 बुँदे कार्यक्रमहरू पनि ल्याइसकेका छन्। बजेट पनि ठ्याक्कै पहिलो बजेट आउने बेला भएको छ उहाँहरूको उसमा होइन।
हो,
अब उहाँहरूले बजेटमा केही न केही त एड्रेस गर्नै पर्छ र त्यो चाहिँ कुन कुन मोडालिटीले गर्ने, के गर्ने, त्यहाँ पनि अलि दिग्गज अर्थशास्त्रीहरू नै हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। तर खास गरी उत्पादनमूलक सेक्टरहरूमा चाहिँ र देशको यो सम्भावनाहरू के के छन् त, हाम्रा सम्भावना कुन कुन हुन्, त्यो पहिचान गरेर ती सम्भावना भएका क्षेत्रहरूमा लगानीलाई चाहिँ त्यतातिर चाहिँ लगानी डाइभर्ट गर्नलाई चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले एउटा नीति बनाउनु पर्ने हुन्छ। र एउटा मैले देखेको चाहिँ हाम्रो कृषि क्षेत्र चाहिँ एकदमै अहिले बिस्तारै बिस्तारै के भयो भने यो आयातित कृषि सामग्रीहरू चाहिँ सस्तो हुने र हामी कहाँ उत्पादन भएको कुराहरू चाहिँ अलिकति कस्ट बढी भएर चाहिँ महँगो भइदिने।
वस्तुहरू हो।
र दोस्रो कुरो के हो भने हामी कहाँ कुनै सिजनमा चाहिँ राम्रो किसिमको प्रोडक्सन भयो भनेदेखि त्यसले मार्केट नपाउने, फेरि किसानले दुःख गरेर चाहिँ केही उब्जाउँछ, त्यसले मार्केट पाइदिँदैन, उसले व्यावसायिक कृषि नै गर्दैन। व्यावसायिक खेती गर्नको लागि कमसेकम चक्लाबन्दी, जग्गा जमिन चक्लाबन्दी गरेर चाहिँ कसरी हुन्छ, त्यसको स्थानीय निकायहरू ग्यारेन्टी बसेर हुन्छ कि स्थानीय निकायहरूले कुनै पोलिसी बनाएर हुन्छ कि बाँझो रहेका जग्गा जमिनहरूलाई कसरी हुन्छ म्याक्सिमम प्रयोग गर्ने गरी त्यहाँका भनौँ न अब यो जुन जति खाडी मुलुकहरूमा जाने, वैदेशिक रोजगारीमा जाने अथवा विभिन्न ठाउँमा जाने युवाहरूलाई चाहिँ हामी यो तिमीहरूलाई फेसिलिटी दिन्छौँ, तिमीहरूले उत्पादन गरेको वस्तुहरूको मार्केट पनि हामी एस्योर्ड गरिदिन्छौँ।
हो।
यो कुराहरू अलिकति विज्ञहरू लगाएर यो क्षेत्रमा यो कुराहरू उत्पादन तिमीहरू गर, जग्गा जमिन चक्लाबन्दी गर्ने कुरोमा हामी नै ग्यारेन्टी गरिदिन्छौँ, त्यसमा चाहिने सिँचाइ, मल, खाद आदि इत्यादि के हुन्छ ती कुराहरूको व्यवस्थापनको लागि हामी एउटा संयन्त्र बनाइदिन्छौँ। अब विभिन्न कृषि सहकारीहरू छन् नि, तिनीहरूलाई एक्टिभ गराए पनि त भयो नि। अनि यस्ता कुराहरू भएर चाहिँ कृषि क्षेत्रको चाहिँ उत्पादन वृद्धि गरेर कमसेकम आयात प्रतिस्थापन गर्ने र राम्रो क्वालिटीको, जस्तो हाम्रो हिमाली भेगमा, पहाडी भेगमा फल्ने विभिन्न कृषि उत्पादनहरू हुन्छन् नि, जस्तो हामी खालि यो अन्नहरू मात्रै भन्नु भएन नि, फलफुलहरू पनि त हाम्रा कस्तो क्वालिटीका फलफुलहरू हुन्छ नि, तिनीहरूको उत्पादन वृद्धि गरेर तिनीहरूलाई निर्यात गर्ने किसिमका चाहिँ पोलिसीहरू ल्याउन सक्यो भनेदेखि यो कृषि क्षेत्रले अरू क्षेत्रलाई पनि ड्राइभ गर्छ भन्ने मलाई लाग्छ एउटा कुरो। अब हामी हाइड्रो पावरको त एउटा सम्भावना छँदैछ, त्यसमा पनि गर्नै पर्यो। पर्यटन हाम्रो सम्भावना छँदैछ, त्यसलाई पनि प्रोत्साहन गर्नै पर्यो। र रोजगारी वृद्धिका लागि सबभन्दा पहिलो कुरो चाहिँ मैले देखेको कृषि र कृषि क्षेत्रसँग रिलेटेड त्यो प्रोडक्ट र बाई प्रोडक्टहरू हुन्छ नि, कृषि सुरु भयो भनेदेखि पशुपालनहरू पनि त्यहाँ विभिन्न किसिमका पशुजन्य कुराहरू पनि उत्पादन बढ्छ। ती कुराहरूमा चाहिँ एकदमै फोकस भएर गर्न सक्यो भनेदेखि बाँकी भन्ने कुरा त बिस्तारै सुधार आउला।
सिबिफिनकै तथ्याङ्क हेर्दै थिएँ, सन् 2017मा खराब कर्जा 2-3% हाराहारीमा थियो, त्यो अहिले बढेर 5-5.5%।
भइसक्यो,
अर्को ब्याङ्कहरूको खुद आम्दानी 2%बाट घटेर 0.96% हो कि कतिमा 17मा र अहिले भनेको 17मा 2% भन्दा माथि, अब अहिले 0.96%।
माथि थियो अहिले।
ब्याङ्किङ क्षेत्रको भविष्य नै जोखिममा परे हो कि भन्ने जस्तो देखाउँछ त्यो तथ्याङ्क हेर्दाखेरि, के भनेर आश्वस्त पार्नुहुन्छ?
अब यसो भयो कि अब कस्तो भयो भनेदेखि यहाँ सबभन्दा भन्यो भने फेरि यसलाई पनि गलत अर्थ लाग्न सक्छ होइन।
हो,
अहिले सबभन्दा मार्कामा परेको, सबभन्दा त नभनौँ, ठुलो मार्कामा परेको चाहिँ यो ब्याङ्क वित्तीय संस्थामा लगानीकर्ता जसले लगानी गरेका छन् तिनीहरूलाई पहिले लगानी गरेकोमा राम्रै नाफा लिए होला।
लगानी गरेका छ। हो,
अहिलेको स्थितिमा 2-3%को, अब कतिले त 5-7 वर्षदेखि 4-5% पनि केही पनि पाएको हुँदैन। उस्तै पर्यो भनेदेखि उनीहरूको सेयर जुन यो प्रोमोटर सेयरहरू छ त्यसको रिटर्नहरू देखिँदैन।
हो,
प्रोमोटर सेयर अहिले बेच्छु भन्दा बिक्री पनि हुँदैन। त्यो प्रोमोटर सेयर उनीहरूलाई कतिपयलाई त एक किसिमको त्यसलाई राख्ने, फाल्ने अथवा के गर्ने भन्ने किसिमको एक किसिमको सोच आउन सक्छ। त्यो किनभने ट्रेडेबल पनि त्यति छैन, प्राइस पनि फरक छ।
हो,
र अहिले अब त्यही ब्याङ्कले जति कमाउँछ भनौँ न, उनीहरूले मेहनत गरेर जे गरेर कमाउँछन्, ट्याक्स तिर्नै पर्यो, 30% ट्याक्स तिर्नु परिरहेछ।
हो, हो,
अर्को कुरो के छ भने कर्मचारीहरूको तलब भत्ता र बोनस दिनै पर्यो। भनेपछि यहाँ त के भयो भनेदेखि त्यो निक्षेपकर्ताहरूको पनि अब पब्लिस रेट त निक्षेपको ब्याज त दिनै पर्यो। अब यो सबैतिरबाट एक किसिमले असहज परिस्थिति भनेको त धेरै ठुलो असहज परिस्थिति त यो ब्याङ्कहरूमा लगानी के अरे लगानी गर्ने व्यक्तिहरूलाई पनि त परेको छ नि। उनीहरू अरू अरू सेक्टरका व्यापारीहरू होलान्, कतिपय अरू अरू व्यापारबाट मेकअप गरे होलान्, अन्त होला धेरै यो व्यापारी र ब्याङ्कर छुट्याउने भन्ने जुन कुराहरूले पनि यस्ता आउँछन् होइन।
हो,
तर यसो हेर्छु रियल प्रोफेसनल ब्याङ्किङ गर्नेहरूको चाहिँ म अहिलेको अवस्था चाहिँ अब सधैँ यस्तो नरहला, अहिलेको अवस्था चाहिँ अलिकति अन्य व्यवसायतिर लगानी गरे अब हुन्थ्यो कि क्या हो भन्ने सोच्न उनीहरूलाई बाध्य बनाएको अवस्था चाहिँ छ।
यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।